गर्छु गर्छु गर्छु, त्यत्रो धोबी खोलामा मैले गरेँ, आखिर उठेँ। मैले लास्टमा गएर त्यहाँ पनि गरेर खानु पाइनँ। अब यहाँ पनि यहाँबाट होइन, त्यहाँ त्यो पहिला घरबेटीले रखाएको तपाईँको यहाँ पनि यत्रो पिच गरेको थिएन, त्यत्रो दुःख गरेँ, खाएँ खाएँ, अब होला कि भन्ने भयो, यस्तो गरिदियो मलाई।
धोबी खोलाबाट नि तपाईँलाई लखटेको हो महानगरले?
हेर्नु,
धोबी खोलामा चाहिँ बाट चाहिँ घरबेटीले किन लगेर तपाईँलाई?
त्यत्रो लकडाउनको बेलामा त्यो पनि घरबेटीले मलाई थाहा छैन, केही कुरा थाहा छैन। त्यहाँबाट पनि मैले त्यहाँ पनि भाडा समय समयमा तिरेको थिएँ। अब हेर्नु, अब त्यहाँ गएर यहाँ आएर गर्छु कि भन्ने अलिकति मात्रै आश थियो। लास्टमा यहाँ पनि मलाई 5 दिनको समय दिनु सकेन भनेर चाहिँ मलाई कस्तो हालतमा छोडिदिएछ हेर्नु न। मैले अहिले ऋण चुक्ता गरेको छैन यो बनाएको।
कति तिर्नु छ दिदी अझै यसको तपाईँले ऋण?
अझै यताउति गरेर 2 लाख जति छ।
2 लाख जति यो सामानको दिनुपर्ने छ कि घरबेटीलाई दिनुपर्छ तपाईँले? अब
मैले त फाइनेन्सबाट लोन गरेको, घरबेटीलाई त 1 रुपियाँ छैन। मैले त अगाडि नै पैसा दिन्छु। अब उल्टो असार महिनाको पैसा जोड भन्दा पनि त्यहाँ हिसाब गर्नुपर्छ भन्छ।
अब घरबेटीसँग माग्ने नि,
भनेपछि जताबाट
घरबेटी जो सबै धनी धनी हुन्छन्, अब मैले कहाँ माग्न जानु, के गर्नु ल भन्नु त।
भन्नुपर्छ न।
मलाई यस्तो बिजोग गरिदियो। म आउँदाखेरि त मेरो सामानहरू टुक्रा टुक्रा पार्दैछ। मलाई समय दिएको भए कमसेकम मेरो समय यति यति अहिले यत्रो पैसा लाग्ने ठाउँमा अब मेरो जम्मा 1.5 लाख पैसाले बन्ने काम अहिले हेर्नु मलाई अब सबै पैसा लाग्ने भयो, पैसा पनि छैन।
यो भत्काइराख्दाखेरि तपाईँ हिजो कहाँ जानु भएको थियो त?
म उता गयो त्यो जग्गामा तिर्पल हालेर म बस्छु, 2 दिनभित्रमा म जान्छु भनेर। मेरो बच्चाले न खानु न पिउनु, हेर्नु मेरो बुढाको हालत, मेरो भतिजोहरू ल्याएर सहयोग गरेर सबै सामान निकालेछ तब जोगियो।
ए भनेपछि
तपाईँ बस्नु भए भए तपाईँले रोक्नुहुन्थ्यो महानगरलाई?
म त त्यहाँ बस्नु भएको त महानगरलाई होइन, हिजो म कि मारेर म जेलमा जान्थेँ कि त उ गर्थेँ। मलाई जब 5 दिनको समय अहिलेको अहिले के हुन्थ्यो ल भन्नु, 5 दिनमा त्यो बालेन शाहले के चाहिँ गर्नु सक्छ? अब मलाई 5 दिनमा समय दिएको भए त मेरो 1.5 लाखको सामान त जोगिन्थ्यो नि, म बनाएर त खानु सक्थेँ नि, म मिहिनेत त गर्नु सक्थेँ नि। मलाई आखिर दर्ता गरेको छैन भनेर मलाई यस्तो गरेँ कि न घुस दिनु सकिनँ र मलाई यस्तो गरेँ कि मैले बुझेको छैन। हेर्नुहोस्,
भनेपछि यही सामान सार्नलाई चाहिँ अर्कोतिर तिरपाल लाउनु जानुभएको थियो।
नभए त हेर्नु जानु, उहाँ मेरो सामान पनि त्यस्तै छ, मैले केही बनाएको छैन। मैले सरेर ठिक पारेर मैले तिर्पल मात्रै टाँगेको थियो, मेरो घर भत्कायो भने मेरो छोराछोरी रुएर बिजोग यहाँ।
अब यसको क्षतिपूर्ति चाहिँ महानगरले दिने हो कि वडाले दिने हो त, के छ अवस्था?
कोही कसले दिन्छन् म त केही बुझेकै छैन।
तपाईँले बुझ्नु भएको छैन यो विषयमा?
हेर्नु, म त केही बुझेकै छैन, कसले दिन्छन्, किन आएर भत्कायो यसरी। हेर्नु, जम्मा 3 दिनको के दुश्मनी थियो मसँग। मेरोमा नोटिस ल, मेरो यत्रो ठुलो ग्यारेजको यस्तो ऊ थियो रातो होइन, कहीँ नोटिस देख्नुभयो भनेदेखि ल म उनीहरूले भनेको म मान्छु। 1 महिना पछाडि चाहिँ आउनु तपाईँहरूलाई भन्ने कुरा गर्नु छ भनेर भन्नुभएको थियो, आउनु वडामा दर्ता गर्नु भनेको थियो। त्यहाँदेखि म त सर्ने त हो नि भनेर मैले अनि वास्ता गरिनँ, म किन उता पनि गर्नेवाला थिएँ होइन। त्यही भएर मलाई जम्मा 3 दिनको मात्रै समय दिएर अहिले यस्तो बिजोग गरिदिनु भयो मेरो। हेर्नु ल, तपाईँहरू आफू हेर्नु, यहाँ एउटा सामान मेरो जोगिरहेको छ, यो कबाडीमा बेच्दा मलाई कति, मेरो 5-6 लाखको वर्कसप अहिले मैले कबाडीमा बेच्दा मलाई कति आउँछ ल, धेरैमा धेरै 1 लाख आउला। अनि के चाहिँ छ, के को भाउले दिन्छ मलाई कबाडीले, तपाईँहरू आफू भन्नु त। यहाँ
तपाईँले यो सामान बेचेर तपाईँको त फाइनेन्सको 2 लाख रुपियाँ पनि तिर्नै सक्नुहुन्न, कसरी तिर्नु?
कहाँ सक्छु मैले यति चाहिँ अब सामान बेचेर 2 लाख रुपियाँ कहाँबाट आउँछ मेरो?
त्यही त नि, त्यही त नि।
मलाई यस्तो बर्बाद गरिदियो त्यो मोरो बालेन शाह, बालेन शाह सबैले भन्छन्, कहाँको बालेन शाह, कहाँको इन्साफ छ ल देखाउनु त तपाईँहरू आफू।
होइन, बालेन शाह भन्नाले तपाईँले चाहिँ अब वडामा गएर यो कुरा राख्नुपर्ने भयो।
म वडामा गएर त म पर्खिन्न, यो मात्रै सल्टोस् न, म त जाने हो एकचोटि।
होइन, तपाईँले यो सल्टाउनु भन्दा पनि पहिला वडामा गएर तपाईँले कुरा राख्नु, तपाईँले यो सल्टाउनु भयो भने त कुरा सकियो होइन। यदि तपाईँले नसल्टाइकन गएर वडामा कुरा राख्नुभयो भयो भने सायद केही होला जस्तो लाग्छ है हामीलाई।
अलिकति मलाई यत्रो सोच्दै सोच्दैन, मैले जब जम्मा 5 दिनको मैले समय मागेको, 5 दिनको समय पनि दिन सक्दैन भने वडा अध्यक्ष के कामको तपाईँहरू
आउनेहरू मात्र हुँदैन होइन, थिएन कि बिहान थाहा पाएको,
त्यही त।
भन्नु ल। हेर्नु, त्यो पानीमा त्यसले 5 दिनमा चाहिँ के चाहिँ राज्य गरेर के चाहिँ जितेर खान्थ्यो होला क्या?
होइन यो जग्गा धनीलाई समाउनु पर्छ, यो जग्गा धनी महिना महिना पैसा दिइराखेको थियो, जनताले भन्नुपर्छ नि मेरो जग्गा ऐलानीमा परेछ भनेर तिमीहरू सर भनेर भन्नुपर्ने हो नि।
नम्बरी भनेर मसँग पैसा लिएको छ, उता चाहिँ उता सरकारी जग्गा भनेको छ ल।
समाउनु पर्छ, धनले धन मात्रै हुँदैन, मन हुनु पर्छ। यस्तो मान्छेले
हामी खै अब वडातिर कपन खोलातिर नि जानु त छ।
समाउनु पर्ने नि त, पैसा खाइरहेको छ उसलाई त उसलाई समाउनु पर्ने नि त। हामी त काम गरेर खाने मान्छे हो नि त रोडमा।
त्यो भन्ने त त्यसको कर्तव्य हो नि त। पैसा लिनेलाई मात्रै जानेछ, ढुट्नेलाई मात्रै जानेछ गरिबलाई।
त्यही भने।
त्यो कुरा गर्नुपर्छ। कहाँ हो जग्गा धनी? जुन जग्गा धनीलाई समाउनु पर्छ। धनी छ, करोडपति छ, अरबपति छ, मलाई मतलब छैन। रोड के मतलब छ मलाई। कमाएर खानु सक्ने क्षमता छ, त्यो चाहिँ गर्नुपर्छ।
त्यही त न्याय।
यस्तो बिजोग पार्छ, हाम्रो बालबच्चा कहाँ जान्छ, के गर्छ, के कसरी खुवाउने? यत्रो अब लगानी लगाएर एक वर्ष नभइकन त्यस्तो भत्काइदिएछ, त्यो कसलाई तिर्छ, कसलाई दिन्छ? एक छाक दाल भात दिन्छ मेरो बच्चाले खानेलाई?
मलाई कमसेकम 5 दिनको समय मात्रै दिएको भए म सर्थेँ कि।
त्यो चाहिँ गर्नुपर्छ कि जसरी भयो भने त्यो मिडिया होस् कि जेसुकै होस्, त्यसले बोलाएर त्यो जग्गा धनीलाई कारबाही गर्नुपर्छ। बालेन से अरू से मलाई मतलब छैन, सरकार से मतलब छैन। किन त पैसा ऊ लिइराखेछ नि त, महिना महिना लिइराखेछ जग्गा धनीले।
भनेपछि
जग्गा धनीलाई समाउनु पर्छ, हामीलाई अरूलाई मतलब छैन। हेर्नु त कस्तो बिजोग छ, हिजोबाट पानी परेछ, हिजो नै यस्तो गरिदिएको।
दिदी अब के अरे अन्तिममा के भन्नुहुन्छ त?
म त बिहान थाहा पाएको, थाहा पायो भने म यस्तो हुनु दिन्थ्यो त।
अब क्षति त भइसक्यो, अब वडामा गएर समन्वय गर्नुपर्छ तपाईँले, त्यो
त्यही त।
एउटा अब तपाईँहरू
न्याय त।
म यस्तो छ होइन, हाम्रो इलाकामा सबैभन्दा ठुलो म गरिब भन्नु नि नराम्रो कुरा जस्तो लाग्छ हेर्नु।
मिडियाका क्षमताले आउनु भएको छ, कारवाही गरिदिनु, त्यसमै खुसी छु। धन्यवाद।
किन भन्दाखेरि मैले अहिले यो वर्कसप छुट्टै छुट्टै मान्छेको, यो कार्कीको गणेश कार्कीको जग्गा हो भनेदेखि त्यो डङ्गलको जग्गा हो, उको मेयरको जग्गा हो भन्छ। त्यो पनि मलाई थाहा छैन। अर्काको मामलामा म किन पर्नु र मलाई किन थाहा हुनु होइन, त्यो पनि थाहा छैन।
भनेपछि महानगरले सूचना त किन अर्को ठाउँमा टाँस्यो त, किन दियो?
अर्को ठाउँमा कोही त्यो मैले बुझेको छैन कि सूचना किन टाँस्यो, किन मलाई आएर यसरी झऱ्याममा भत्कायो, मलाई किन 5 दिनको समय दिएन महानगरले के। सबैभन्दा ठुलो मै दङ्ग परिरहेको छु कि म त।